16औं शताब्दीको इखापुखु इखापोखरीको भौतिक प्रगति 70% नागिसकेको छ। 3 करोड 64 लाख रुपियाँ भन्दा बढी लागतमा पुनर्निर्माण भइरहेको यो पोखरीको कुल क्षेत्रफल करिब 7.5 रोपनी रहेको छ, जसमध्ये 5 रोपनी क्षेत्र पानी भर्नका लागि छुट्याइएको छ। पोखरीको वरिपरि 2 मिटर चौडाइको पैदल मार्ग निर्माणको काम भइरहेको छ, जहाँ मानिसहरू हिँडडुल गर्न, विचार गर्न र पोखरीको शान्त वातावरणको आनन्द लिन सक्नेछन्। यो परियोजना संरचनात्मक पुनर्निर्माण मात्र होइन, यसमा आकाशे पानी संकलन प्रणाली पनि समावेश गरिएको छ। पोखरीको पुनर्निर्माणले जल प्रणाली ब्लू ल्यान्डस्केपको पुनर्स्थापना गर्नेछ। यो प्रयास जलचक्र, वातावरण र सम्पदासँग पुनः जोडिने हाम्रो साझा संकल्प हो। यो लिच्छवीकालीन पोखरी हो। छेउछाउका विभिन्न ढुङ्गे धाराहरूको पानीको स्रोत रहेको मानिन्छ। भूकम्प अघिदेखि नै यो पोखरी पुरिएको अवस्थामा थियो र काठमाडौँ उपत्यका नगर विकास योजना टोलीको विक्रम सम्वत 2039 को इन्भेन्ट्रीमा पनि समावेश छ। दैनिक 12 जना मजदुरहरू दुवै प्रकारका स्किल र अनस्किल काममा खटिनु भएको छ। पोखरीको पेरिमिटर वरिपरिको 3 तहको पर्खालको काम सम्पन्न भइसकेको छ। अहिले हिँड्ने बाटोमा टाइल र ढुङ्गा बिछ्याउने काम अन्तिम चरणमा पुगेको छ। साथै उक्त पोखरी वरिपरि 4वटा फल्चा समेत निर्माण जारी रहेको छ। निर्माण व्यवसायीले आधिकारिक म्याद चैतसम्म भए पनि समयभन्दा अगाडि नै निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको छ। निर्माणको क्रममा पोखरी आसपासका रुखहरूलाई पूर्ण रूपमा जोगाइएको छ। रुख परेका ठाउँमा पर्खाललाई नै घुमाएर बनाइएको छ। निर्माणमा सिमेन्टको प्रयोग गरिएको छैन।
यो पुटिङ।
के को हुन्छ यो? केबाट बन्छ यो पुटिङ?
यो सुर्तीको इँटाको इँटा हुन्छ, अनि इँटाबाट पिनेर अनि धुलो अनि गेर हाल्छ।
ऐतिहासिक रूपमा अमृत कुण्ड जस्तै मानिने पोखरीलाई पुरानै स्वरूपमा फर्काउने काम तीव्र गतिमा भइरहेको छ। यो परियोजना सम्पदा संरक्षण, जल संरक्षण र स्थानीय वातावरण सुधारको उत्कृष्ट उदाहरण बन्ने हाम्रो अपेक्षा रहेको छ।